सरकारले टिकटकमाथि लगाएको प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालतमा पुग्यो रिट। टिकटकलाई प्रतिबन्ध लगाउने मन्त्री परिषदको निर्णय बदर गर्न माग गर्दै सर्बोच्च अदालतमा रिट निवेदन पुगेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले शुक्रबार सर्वोच्च अदालतमा सरकारको निर्णय तत्काल बदर गर्न माग गर्दै रिट निवेदन दर्ता गराएका हुन्। टिकटक बन्द हुँदा संवैधानिक लोकतन्त्र, नागरिकका हक एवं स्वतन्त्रताहरू विधिको शासन अनुसार हुनुपर्नेमा त्यसो नभएको रिट निवेदनमा जिकिर गरिएको छ। अभिव्यक्ति स्वतन्त्रताको समेत हनन हुने दावी गर्दै दिनेश त्रिपाठीले टिकटक बन्द गर्ने सरकारको निर्णय बदर गर्न माग गरेका छन्। यही कार्तिक 27 गते बसेको मन्त्री परिषदको बैठकले सामाजिक सद्भाव खलबलिँदै गएको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकारको उक्त निर्णय विरुद्ध कतिपय व्यक्तिहरूले समर्थन जनाएको भए तापनि अत्याधिक व्यक्तिहरूले व्यक्तिगत स्वतन्त्रता हनन भएको भन्दै आवाज उठाइरहेका छन्। टिकटकको आधिकारिक निकायले पनि सरकारलाई पत्र लेख्दै टिकटकमाथि प्रतिबन्ध लगाउनुको कारण माग गरेको छ भने सरकारले ल्याएको नयाँ शर्त र नयाँ नियम मान्न तयार रहेको पनि बताएको छ। अभिव्यक्ति स्वतन्त्रता नै कुण्ठित हुने गरी सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको भन्दै सामाजिक सञ्जालमा चर्को बहस भइरहेको छ। आखिर टिकटकमाथि प्रतिबन्ध लगाउने हदसम्म कसरी पुग्यो त सरकार? सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउनुका तीन कारण यस्ता रहेका छन्, हेर्नुहोस् यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सञ्जाल एप्लिकेसन टिकटकमाथि प्रतिबन्ध लगाएर एक तीरमा तीन निशाना लगाएको छ। यही कार्तिक 27 गते बसेको मन्त्री परिषदको बैठकले नेपालीले सबैभन्दा धेरै प्रयोग गर्ने सामाजिक सञ्जाल एप्लिकेसन टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गर्छ। सामाजिक सद्भाव भड्किने डर र विकृति विसङ्गति बढ्दै गएको सरकारले बताएको छ। यदि तपाईँले सरकारको उक्त कुराको विश्वास गर्नुभएको छ भने तपाईँ गलत हुनुहुन्छ। यदि सरकारलाई सामाजिक सद्भाव भड्किने डर र विकृति विसङ्गति बढ्दै गएको प्रति यति धेरै चिन्ता हुन्थ्यो भने सरकारले सामाजिक सद्भाव भड्काउन खोज्ने र विकृति विसङ्गति फैलाउन खोज्नेहरूलाई ठाउँको ठाउँ पक्राउ गरेर कारबाही गर्न सक्थ्यो। सामाजिक सद्भाव खलबलाउन खोज्ने 100-150 जनालाई पक्राउ गरी कारबाही गरेको भए यो हदसम्मको विकृति अन्त्य हुन्थ्यो। तर सरकारले त्यो गरेन, जुम्रा मार्नुको साटो टाउको नै काटेर फालिदियो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सरकारले गरेको उक्त निर्णयको स्वागत गरेको भए तापनि सरकारले उक्त निर्णय मार्फत एक तीरमा तीन निशाना लगाएको छ। सरकारले लगाएको निशाना नम्बर 1, सरकार विरुद्ध हुने सार्वजनिक अभिव्यक्तिमा नियन्त्रण। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार विरुद्ध विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जाल टिकटक मार्फत नै आफ्नो भनाई सार्वजनिक गर्दै आएका थिए। सरकार चाहन्थ्यो कि आफू विरुद्ध कुनै पनि व्यक्तिहरूले आवाज नउठाउन्। हुन त नेपाल सरकारको मात्र नभएर विश्वभरि रहेका जति पनि सरकार छन् उनीहरूले आफू विरुद्ध आवाज नउठोस् भन्ने चाहन्छन्। यदि आफू विरुद्ध आवाज उठिहाल्यो भने उक्त आवाजलाई कसरी नियन्त्रण गर्ने भन्दै उनीहरूले विभिन्न उपाय अपनाएका हुन्छन्। त्यसकै फलस्वरूप यति बेला नेपाल सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको हो। पछिल्लो समय संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगल भनिने योगराज ढकाललाई माफी दिँदा सम्भवतः सरकार विरुद्ध सबैभन्दा धेरै आक्रमण भएको थियो। त्यो आक्रमण सरकार विरुद्ध मात्र थिएन, व्यवस्था विरुद्ध पनि थियो। विशेष गरी राष्ट्रपति रामचन्द्र पौडेलको चर्को आलोचना भएको थियो। त्यसैमाथि पछि अदालतले उक्त मुद्दा उल्टाउँदै रिगल भनिने योगराज ढकाललाई पुनः जेल हाल्न आदेश दिएपछि त सरकारको झनै आलोचना भइरहेको छ। सरकारले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भन्दै आवाज पनि उठेका थिए। सरकारलाई राम्रोसँग थाहा थियो कि यस्ता अभिव्यक्तिहरू सामाजिक सञ्जाल टिकटक मार्फत नै आइरहेका छन्। त्यही भएर सरकारले टिकटकलाई नियन्त्रण गर्ने सोच्यो र टिकटकमाथि प्रतिबन्ध लगाइदियो। निशाना नम्बर 2, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ जस्ता वैकल्पिक शक्तिको प्रचार प्रसारमा अङ्कुश। नेपाल सरकारलाई राम्रोसँग थाहा छ, यदि सामाजिक सञ्जाल टिकटक, फेसबुक हुँदैनथ्यो भने न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले निर्वाचन जित्थे, न राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दल बनेर संसदमा प्रवेश गर्थ्यो। उनीहरूलाई राम्रोसँग थाहा छ कि टिकटक, फेसबुक लगायतका सामाजिक सञ्जालकै माध्यमबाट उनीहरू यो स्थानसम्म आइपुगेका हुन्। लामो समयदेखि नेपालको मूलधारको राजनीतिमा वर्चस्व जमाएर बस्न सफल भएका यी राजनीतिक दलहरू कुनै पनि हालतमा नयाँ र वैकल्पिक भनिएका शक्तिहरू अगाडि बढेको देख्न चाहँदैनन्। त्यसैमाथि रवि लामिछाने, बालेन शाह जस्ता व्यक्तिहरूको विशेष गरी सामाजिक सञ्जाल टिकटक मार्फत नै प्रचार भइरहेको छ। उनीहरूले खाएको, हिँडेको, बसेको भिडियोहरूमा पनि मिलियन्स भ्युज गइरहेका हुन्छन्। यसका मतलब अत्याधिक नेपालीहरूले उनीहरूको भिडियो खोजी खोजी हेरिरहेका छन्। धेरै टाढा जानै पर्दैन, केही समय अगाडि जाजरकोटमा गएको भूकम्पमा जब रवि लामिछाने जाजरकोट पुगेर एफएममा कार्यक्रम सञ्चालन गरे, उनले सञ्चालन गरेको कार्यक्रम क्षणभरमै टिकटक मार्फत सम्पूर्ण नेपालीको हात हातमा पुग्यो।
यहाँ बसेर म रेडियो मार्फत समस्यामा पर्नुभएकाहरूको टेलिफोन कल लिनेछु। टेलिफोनमा कल गर्नुहुने साथीहरूले कृपया विशेष गरेर पहिलो प्राथमिकता जाजरकोट क्षेत्रका मित्रहरूलाई छ। यहाँको स्टुडियोको टेलिफोन नम्बर 089430157, मैले सही भने कल गर्नुहोला। कुन अवस्थामा तपाईँ हुनुहुन्छ, तपाईँलाई के आवश्यकता परेको छ, प्रशासनले तपाईँलाई हेरेको छ कि छैन।
त्यस्तै तोसीमा कार्कीले घाइतेहरूलाई मलमपट्टि गर्दै गरेको भिडियो पनि सामाजिक सञ्जाल टिकटक मार्फत नै सम्पूर्ण नेपालीको हात हातमा पुग्यो र तोसीमा कार्कीको पनि प्रचार हुन थाल्यो।
के खानुभयो बा तपाईँले?
मैले केही खाइनँ।
के खानुभएको छैन? अनि यो चुरोट खानु भएन खै? चुरोट खाँदै हुँदो रहेछ, चुरोट खाँदै हुँदो रहेछ। अब यो बल्ल बल्ल बाँचिया छ होइन, यो जुनी बल्ल बल्ल पाउनु भएको छ, नयाँ जुनी हो नि त, नयाँ जुनी पनि अनि चुरोट खाएर के सकाउनु होइन?
नयाँ जुनी हो।
यसरी नयाँ र वैकल्पिक भनिएका शक्तिहरूको प्रचार भएको नेपालको मूलधारको राजनीतिमा लामो समयदेखि वर्चस्व जमाउँदै आएका दलहरूलाई मनपर्ने कुरै भएन। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा छिस्स केही लेखेको भरमा मिनेटभरमै लाखौँ लाइक आउने, लाखौँ कमेन्ट आउने गरिरहेका हुन्छन् भने बालेन शाहले सिंहदरबार आगो लगाइदिन्छु भनेर अभिव्यक्ति दिँदा पनि सम्पूर्ण नेपाली जनताहरूले उनलाई नै समर्थन गरिरहेका हुन्छन्। नेपालका पुराना भनिएका राजनीतिक दललाई राम्रोसँग थाहा छ कि सामाजिक सञ्जाललाई नियन्त्रण गर्न सकिएन र अङ्कुश लगाउन सकिएन भने 2084 को निर्वाचनमा हामी पत्तासाफ हुनेछौँ। त्यही भएर पनि सरकारले सम्पूर्ण पुराना भनिएका राजनीतिक दलसँग सहकार्य गर्दै टिकटकमाथि प्रतिबन्ध लगाएको छ। निशाना नम्बर 3, दुर्गा प्रसाई। झट्ट हेर्दा दुर्गा प्रसाई एक विवादित व्यक्ति हुन्, तर पनि पछिल्लो समय दुर्गा प्रसाईको समर्थनमा अत्याधिक जनसहभागिता बढ्दै गइरहेको छ। विशेष गरी सहकारीबाट ठगिएका र मिटर ब्याज पीडितहरू दुर्गा प्रसाईको पछाडि लागिरहेका छन्। त्यसैमाथि राजतन्त्र पुनः स्थापना गर्ने भन्दै दुर्गा प्रसाई अगाडि बढिरहेका छन् र राजावादीको पनि समर्थन जुटाइरहेका छन्। दुर्गा प्रसाईले आगामी 7 गते देशैभरि राजतन्त्र पुनः स्थापना गर्नका लागि आन्दोलन गर्दैछन्। यो एउटा फगत आन्दोलन मात्र होइन, व्यवस्था विरुद्ध हुने आन्दोलन हो। जसरी 62-63 को आन्दोलनमा झिल्कोबाट सुरु भएको आन्दोलन पछि गएर ज्वालामुखीमा परिणत भएको थियो, यसरी नै दुर्गा प्रसाईले गर्ने भनेको आन्दोलन पनि झिल्कोबाट सुरुवात भएर ज्वालामुखीमा परिणत हुने त होइन भन्दै सरकार चिन्तित बनिरहेको छ। कुनै पनि हालतमा सरकार दुर्गा प्रसाईले गरेको उक्त आन्दोलनको प्रचार प्रसार नहोस् भन्ने चाहन्छ। सरकारलाई राम्रोसँग थाहा छ कि दुर्गा प्रसाईले पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग गरेर आफ्नो प्रचार गरिरहेका छन्। यसरी नै टिकटकको माध्यमबाट दुर्गा प्रसाईले गरेको उक्त आन्दोलनका भिडियो क्लिपहरू 3 करोड नेपालीमाझ पुग्दै थियो। जसरी 62-63 को आन्दोलनमा झिल्कोबाट सुरु भएको आन्दोलन ज्वालामुखीमा परिणत भएको थियो, यसरी नै सामाजिक सञ्जालको प्रयोग गरेर दुर्गा प्रसाईले सुरु गरेको आन्दोलन पनि झिल्कोबाट सुरुवात भएर ज्वालामुखीमा परिणत भयो भने व्यवस्था नै परिवर्तन हुनेछ, देशमा गणतन्त्र समाप्त हुनेछ र राजतन्त्र पुनर्स्थापना हुनेछ। त्यसकै डरले पनि सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएको हुनुपर्छ। यसरी सरकारले सामाजिक सद्भाव भड्किने डर र विकृति विसङ्गति फैलिने डरका कारण टिकटक प्रतिबन्ध लगाएको बताएको भए तापनि भित्री रहस्य यिनै हुन्। सरकार कुनै पनि हालतमा आफू विरुद्ध आवाज नउठोस् भन्ने चाहन्छ र नयाँ तथा वैकल्पिक शक्तिहरूको प्रचार प्रसार नहोस् भन्ने चाहन्छ। त्यसैमाथि पछिल्लो समय दुर्गा प्रसाईले अगाडि बढाएको आन्दोलनलाई कुनै पनि हालतमा सरकारले रोक्न चाहन्छ। त्यही भएर पनि छोटो समयमा भिडियो भाइरल हुने यस्ता प्लेटफर्महरू बन्द गर्न चाहन्छ। यसबारेमा तपाईँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।